मैले क्रीकेट एकेडेमी सुरु गरेको थिएँ। अब त्यो क्रीकेट एकेडेमी सुरु भएको अब 6 महिना पनि भएको छैन होला अहिले। तर अहिले चाहिँ खबर चाहिँ त्यो गभर्मेन्टले के बनाउन लाग्छ त्यहाँ मलाई चाहिँ त्यति मात्रै थाहा छ। अनि पोलिटिकल पार्टीमा मलाई त्यति थाहा छैन, कहाँ जाने, कसरी जाने, कोसँग कुरा गर्ने भनेर। अब मलाई जहाँसम्म थाहा छ त्यो दिपेश दाइले भन्नुहुन्छ मलाई कि यसरी यसरी हेल्प गर्न सक्छ जसले, त्योसँग कुरा गर भनेर। अब अहिले चाहिँ त म गेममा मात्रै फोकस गरिरहेको छु, एकाडेमी भन्दा पनि अहिले चाहिँ गेममा धेरै फोकस छ, किनकि वर्ल्ड क्वालिफायर हो अनि गेममा अहिले मेन गेम हो नेपालको लागि, त्यसमा चाहिँ अहिले फोकस गरिरहेको छु। अनि अब यो क्वालिफायर सकेपछि चाहिँ अझै एकाडेमीतिर त्यो बच्चाहरूको लागि सिनियर जुनियर जो पनि हुन्छ तिनीहरूको लागि चाहिँ एकाडेमीमा अब कसरी हुन्छ स्टार्ट हुन्छ, फेरि पनि स्टार्ट हुन्छ अब त्यो एकाडेमी।
टेक्निकल तपाईँहरूलाई थाहा हुन्छ कुन ठाउँमा राम्रो हुन्छ होइन, त्यो ठाउँमा त उनीहरूले त्यो बनाइसक्यो, प्रदेश सभा नै बनाइसक्यो, त्यहाँ भएन भने पनि अन्त सम्भावना भएको ठाउँमा सरकारी जग्गाहरू कतै छ भने त्यसलाई खोजेर कतै मिल्छ भने चाहिँ त्यो ठाउँ पहल चाहिँ हामी अवश्य पनि गर्न सक्छौँ। तपाईँ यसमा हुन हामीलाई गर्वको कुरा पनि हो। यो चाहिँ यो प्रोग्राम भनेको हामीले सुवर्ण भाइको विशेष इन्ट्रेस्ट, हामीले एउटा प्रोत्साहन हौसला बढाउनको लागि यो गर्ने हामीले सानो भेटघाट गरौँ भनेर नै उहाँलाई हामीले बोलाइएको हो र यसमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगै म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सँगै तपाईँको अबको आगामी खेलहरू यस्तै उत्कृष्ट हुँदै जाओस्। गेम हो, सधैँ उत्कृष्ट हुन्छ भन्ने पनि छैन, तर तपाईँले एउटा इतिहास लेखिसक्नु भएको छ, हामीलाई चिनाइसक्नु भएको छ। हामी 4 नम्बर प्रदेश अथवा काशीको भन्दाखेरि हामीलाई गर्व बनाइसक्नु भएको छ। अझै पनि अब वर्ल्ड कपमा सेलेक्ट हुनलाई तपाईँको भूमिका चाहिँ स्पेसल हुनेछ भन्ने।